आज फेरि सम्झियो मलाई, किन सम्झिन चाहन्छौ तिमी मलाई, किन सम्झिन चाहन्छौ तिमी मलाई, मैले त तिमीलाई बिर्सिसकेँ, मलाई माफ गर प्रिय, म तिम्रो मान्छे होइन, मलाई माफ गर, म तिम्रो मान्छे होइन। यही नै हो। ए पिरतीमा सेर हाल्ने मन छ, पिरतीमा सेर हाल्ने मन छ, सोधे मैले मायाले के भन्छ, मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। सानो तिमीले भनेकै माने, मर्न भन्दा बौलाउन ठिक ठाने, खरेको भेल काँडा भो निरमाया पिरतीको खेल।
कसरी प्र्याक्टिस गर्नुहुन्छ यी आवाजहरू? प्र्याक्टिस गर्नुपर्छ होला नि यिनलाई त।
प्र्याक्टिस गर्छु म, जुन गायकको गीत सुन्छु त्यो गायकको म त्यस्तै बनाएर गाउने कोसिस गर्छु। यदि भएन भने त्यो गीत बजाएर त्यो गीत जसरी बजाए जसरी गायकले गाए त्यसरी म गाउने कोसिस गर्छु। त्यही भएर पनि होला सायद मिल्दोजुल्दो भएको चाहिँ।
कुराकानी चाहिँ हुन्छ तर लभ चाहिँ परेको छैन।
छैन छैन।
कुराकानी धेरैसँग गर्नुहुन्छ तपाईँले?
कुराकानी त फेसबुकमा त 5000 सानो साथी छ, सबैसँग प्रायः जसो सबै जोसँग त गरिन्छ।
भनेपछि 5000 गर्लफ्रेन्ड तपाईँका।
भोलिको दिन देखेको भए आजको रात पर्ने थिएन, भोलिको दिन देखेको भए आजको रात पर्ने थिएन, छुट्टिनु नै थियो भने मैले माया गर्ने थिएन, छुट्टिनु नै थियो भने मैले माया गर्ने थिएन। ए आत्मासँग कसरी छुटौँ म, कसरी छुटुँ म, तिमी मात्र बस्छौ यो मुटुमा, याद यादमा तन मन जल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ। जीवन लुइटेलले भन्छन् कस्तो छ तिमीलाई, अनि हिरोइनले भन्छन् ठिक छु भन्छ। मलाई सोध्दैनौ कस्तो छ तिमीलाई भनेर, खुसी छैन, तिमीले छोडेर गएदेखि आजसम्म मलाई तिम्रो यादले सताएको छ, तिमीले छोडेर गए जस्तै तिम्रो यादले कहिले छोडेर जान्छ र, सायद तिमीलाई बिर्सन त यो संसार भुल्नुपर्छ होला मैले। हजुर।
जीवन लुइटेल होइन त?
स्वरको सम्राट शब्दको खानी नहोला दाजु झैँ, स्वरको सम्राट शब्दको खानी नहोला दाजु झैँ, मलाई नि गीत गाइहिँड्ने रहर सदाबार राजु झैँ, मलाई नि गीत गाइहिँड्ने रहर सदाबार राजु झैँ।
चौरासी मिडिया, हरपल तपाईँको साथमा।
दर्शकबिन नमस्कार, म केशव पाण्डे, तपाईँहरूले हेर्दै हुनुहुन्छ हामीलाई लेकसाइड टिभी नेपाल, चौरासी मिडिया र अन्य मिडियाबाट एकैसाथ। तर म आज नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज पनि हामीसँग एकजना बिल्कुलै नवप्रतिभा आउनुभएको छ। उहाँले भन्नुहुन्छ, दाई मैले पनि रामजी खाँड, राजु परियार, पुष्कल शर्माले जस्तै आवाज निकालेर गाउन सक्छु, मलाई पनि तपाईँको मिडियामा लगिदिनुहोस् न, मलाई यी गीत गाउँदा मजा लाग्छ, कतै दर्शकले मेरो आवाज मन पराइदिनुहुन्छ कि, मैले गरेको यो कामलाई माया गरिदिनुहुन्छ कि भनेर धादिङदेखि लामो यात्रा गरेर आज हाम्रो मिडियासम्म आउनुभएको छ। म धेरै बोल्नुभन्दा पनि पहिला भाइलाई स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँला। स्वागत छ भाइ।
हस्, नमस्कार। मेरो नाम खड्ग चेपाङ, मेरो घर बेनीघाट रोराङ गाउँपालिका, वडा नम्बर 10 जोगीमारा।
गाउँमा रहेर के गर्नुहुन्छ?
म त्यही सानोतिनो एउटा जब गर्छु, यस्तै हो।
गाउँतिरै जागिर छ?
हजुर, सानो छ सानोतिनो।
ए, के काम गर्नुहुन्छ? खुलाउन मिल्छ जागिर?
पछि खुलाउला नि, अहिले के खुलाउनु।
ए, नखुलाउने होइन जागिरलाई चाहिँ। घरमा को को हुनुहुन्छ?
घरमा बुवा मम्मी म अनि दुईवटा भाइ गरेर 5 जना छौँ हामी।
5जना हुनुहुन्छ होइन? र तपाईँको त्यो ट्यालेन्ट देखाउनलाई आज हाम्रो मिडियासम्म आउनु भएको छ, धादिङदेखि बिहानै गाडी चढेर होइन? कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेको छ। मेरो गाउँतिर मात्रै गाएर हिँडेको स्वरलाई आज तपाईँहरूको मिडिया मार्फत प्रदर्शन गर्नु पाउँदाखेरि आफूलाई खुसी लागेको छ, भाग्यशाली सम्झेको छु, तपाईँहरूसँग भेट हुन पाएको छ, खुसी लाग्छ सर एकदम।
त्यस खुसी हुनुहुन्छ होइन? र तपाईँले चर्चित कलाकारहरूको आवाज कपी गरेर गाउँछु भन्नुभएको थियो होइन? कसको गाउनुहुन्छ सुरुमै, कसको सुनाउनुहुन्छ?
म सुरुमा खुमन अधिकारी दाईको सुनाउन चाहन्छु। ए पिरतीमा सेर हाल्ने मन छ, पिरतीमा सेर हाल्ने मन छ, सोधे मैले मायाले के भन्छ, मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। हजुर।
दुरुस्तै गाउनुहुँदो रहेछ होइन। अब हामीले चाहिँ विभिन्न हास्य कलाकारहरूको, नेताहरूको क्यारिकेचर गरेको त देखेका थियौँ होइन, कपी गरेको देखेका थियौँ, तर गायकको यसरी कपी गर्ने चाहिँ हाम्रो मिडियामा सायद तपाईँ पहिलोपटक हुनुहुन्छ होला। एकदमै मजा लाग्यो। अब चाहिँ कसको सुनाउनुहुन्छ?
म अब राजु दाईको सुनाउन चाहन्छु।
राजु परियारको पनि गर्नुहुन्छ होइन?
राजु परियारको गर्नु त सबैको गर्छु, तर मिल्दोजुल्दो चाहिँ अब को कोसँग मिल्छ दर्शकहरूले बताउनु होला, दर्शकले छुट्याउनुहुन्छ।
त्यो चाहिँ दर्शकले छुट्याउनुहुन्छ, तपाईँ गर्दै जानुहोस्।
हुन्छ। सानो तिमीले भनेकै माने मर्न भन्दा बौलाउन ठिक ठाने खरेको भेल, काँडा भो निरमाया पिरतीको खेल, काँडा भो निरमाया पिरतीको खेल। हजुर।
दुरुस्तै रहेछ। के छ गाउँमा पनि यस्तै गीत गुनगुनाउँदै हिँड्नुहुन्छ? कसरी प्र्याक्टिस गर्नुहुन्छ यी आवाजहरू? प्र्याक्टिस गर्नुपर्छ होला नि यिनलाई त।
प्र्याक्टिस गर्छु म, जुन गायकको गीत सुन्छु त्यो गायकको म त्यस्तै बनाएर गाउने कोसिस गर्छु। यदि भएन भने त्यो गीत बजाएर त्यो गीत जसरी बजाए जसरी गायकले गाए त्यसरी म गाउने कोसिस गर्छु। त्यही भएर पनि होला सायद मिल्दोजुल्दो भएको चाहिँ।
गाउँमा कतिको गाउनुहुन्छ गीतहरू?
गाउँमा धेरै नै गाउँछ, एकदम मेलापाततिर पनि मजाले गाउने नै हो। स्टेज प्रोग्रामतिर धादिङतिर प्रोग्राम भयो भने मलाई बोलाउँछन् पनि होइन। म धेरै मैले स्टेज प्रोग्राम पनि धेरै गरी, धेरै त भन्न मिल्दैन, 6-7 चोटि चाहिँ भयो होला हजुर, लोकलतिर कार्यक्रमतिर हजुर।
ए बोलाउनुहुन्छ पनि लोकल कार्यक्रमहरू त्यहाँ गाउँतिरको?
अनि चौरौदीतिर यहीँ गलौदी महोत्सवतिर पनि, अनि त्यसपछि गएर उहाँ कुरिन्टारको महोत्सवमा उता चितवनतिरको महोत्सवमा बोलाएर गाएर मायाको चिन्हहरू उहाँले प्रदान गरिदिनु भएको थियो। त्यसरी धेरै ठाउँमा गएको छु। अनि एउटा मैले स्टेज प्रोग्राममा राजु दाई, अनि त्यसपछि बद्री दाई, त्यसपछि गएर शिला दिदी, मिलन लामा दाई, उहाँहरूलाई भेट्नु भएको छैन। अन्त पशुपति दाईहरू, टिकासान दिदीहरूसँग त सँगै बसेर गीत गाएको छु।
गाउनु भएको छैन?
हजुर।
कस्तो प्रतिक्रिया दिनुभयो त उहाँ? चर्चित कलाकार हुनुहुन्छ उहाँहरूले त होइन, तपाईँको आवाज सुनिसकेपछि?
मैले गाइभइकन जानुभएको थियो पशुपति दाई चाहिँ।
ए
अनि त्यसपछि गएर टिका सानो दिदी बस्दा चाहिँ मैले गीत गाएको थिएँ, उहाँले ठिक छ भन्नुभएको थियो। त्यसपछि गएर रामजी खाँड दाई हुनुहुन्थ्यो वहीँ हुरेखोलामा, अस्ति नै होलीको विशेष कार्यक्रममा जाँदा त्यहाँ गएर मैले एकल गीत पनि गाएँ, सुमन बिटी दाईको गाउनु भएको गाएको थिएँ मैले, तिमी र म जाम्माया कै टाढा भन्ने। त्यसपछि त्यो सुनिकन र मैले पछि जुना डल्लाकोटीले, अस्मिता डल्लाकोटीको दिदीले ल दोहोरी गाउने कोही हुन्छ भने माथि आउनु भने, त्यसपछि उनीहरू दोहोरी गाउँदै थियो, अनि म पनि गएर दोहोरी गाएँ।
ए
अनि खुमन दाई सरी रामजी दाईले गुट भन्नुभयो, मैले गाएको शब्दले त्यो कुनै के भन्नुभएको थियो उहाँ दिदीले चाहिँ। अनि मैले चाहिँ के अरे उहाँ मोटी हुनुहुन्थ्यो, अनि मैले दराम अङ्कल हामी सब डराम जलगैरालाई डुङ्गामा नचढाम भन्ने शब्द भनिदिएको थिएँ।
ए
अनि त्यो शब्दले रामजी दाईले गुट भनेर इसारा गर्नुभएको थियो, अनि मलाई खुसी लागेको थियो। मैले गाएको शब्दले उहाँलाई पनि राम्रो मानिदिनु भयो जस्तो लाग्यो, एकदम खुसी लागेको थियो।
राम्रो मान्नुभयो होइन त? अब फेरि एउटा सुनाउन त, कसको गाउनुहुन्छ?
अब पुसल शर्मा दाईको गाउन चाहन्छु। हार्यो मेरो जिन्दगी, हार्यो जिन्दगी, हार्यो जिन्दगीले यहीँनिर बिट मार्यो, सम्झना आउला एक दिन, हिजो मेरै छातीमा निदाउने मायालाई आज सपनीमा पनि किन देख्दिन खै, किन देख्दिन। हिजो मेरै छातीमा निदाउने मायालाई आज सपनीमा पनि किन देख्दिन, खै किन देख्दिन। हजुर।
निकै मिठो। पुष्कल शर्माको तपाईँले क्यारिकेचर गर्न आउँछ? उहाँका केही गीतहरूमा डायलगहरू पनि हुन्छन्, जस्तै आवाज कपी गर्नुहुन्छ, उहाँको भोइस, उहाँको डायलगहरू कपी गर्नुभएको छ? आउँछ?
पुष्कल दाईको मैले क्यारिकेचर चाहिँ गर्छु, तर अब मिल्दोजुल्दो चाहिँ होला, तर ठ्याक्कै उहाँको जस्तो चाहिँ हुँदैन। मलाई माफ गर है प्रियको गर्न चाहन्छु है त।
ए,
आज फेरि सम्झियो मलाई, किन सम्झिन चाहन्छु तिमी मलाई, किन सम्झिन चाहन्छु तिमी मलाई, मैले त तिमीलाई बिर्सिसकेँ, मलाई माफ गर प्रिय, म तिम्रो मान्छे होइन, मलाई माफ गर, म तिम्रो मान्छे होइन। यही नै हो।
आवाज पनि दुरुस्तै कपी गर्नुहुँदो रहेछ होइन त?
हल्का हल्का हो पुष्कल दाईको चाहिँ।
के छ पढाइ लेखाइ केही छ कि अरू एक्स्ट्रा?
पढाइ लेखाइ पछि कुरा गरौँला, अब पढाइ पुरा हुनु बाँकी छ, अझ धेरै छ बाँकी छ।
हजुर, बाँकी छ होइन? उमेर पनि धेरै भयो जस्तो लागेन मलाई। कति भयो उमेर खुलाउन मिल्छ?
मिल्छ, 21 वर्ष भयो।
कति वर्ष? ए, भर्खर 21 वर्षको हुनुभयो होइन? भनेपछि त अविवाहित हुनुहुन्छ होला तपाईँ त।
हजुर, अविवाहित नै हो, लभ परे छैन, सिङ्गल
किन लभ पार्नु भएको छैन अहिलेसम्म?
होइन। अब यो गीत गाउने क्रममा लभ भन्ने कुरा त जोसँग बोले त्योसँग पढाए जस्तो भइहाल्छ, कुरा हुँदै गएपछि त लभ परे जस्तो नै जस्तो नै भइहाल्छ। तर यस्तो हो, अहिले नै लभ चाहिँ नपरौँ भनेर, किनभने अगाडि आफ्नो लक्ष्य पुरा गरौँ, त्यसपछि बाँकी कुराहरूलाई पछि जोडौँला नि त भनेर।
ए, भनेपछि कुराकानी चाहिँ हुन्छ तर लभ चाहिँ परेको छैन।
छैन छैन,
कुराकानी धेरैसँग गर्नुहुन्छ तपाईँले?
कुराकानी त फेसबुकमा त 5000 सानो साथी छ, सबैसँग प्रायः जसो सबै जोसँग त गरिन्छ।
भनेपछि 5000 गर्लफ्रेन्ड तपाईँका?
होइन, गर्लफ्रेन्ड होइन, सबैजना केटाकेटी सबै गरेर।
ए, साथीहरू
गर्लफ्रेन्ड मात्रै कहाँ 5000 भयो भने त बाबा छैन। गर्लफ्रेन्ड भनौँ अझ गर्लफ्रेन्डै छैन मेरो, ल यति नै हो। छैन छैन,
छैन है? यस्तो आवाज सुन्दा कोही पछि लाग्ने हुँदैन? यसो फ्यानहरू होला नि कोही, यसो लभ गरौँ भन्ने खालको आउँदैनन्?
कोही कोहीजना छन् होला होइन,
ए
उहाँहरूको नाम नभनौँ। उहाँले भन्नु चाहिँ हुन्थ्यो कि मलाई फोन गरेर पनि भन्नुहुन्थ्यो, मलाई तपाईँको स्वर सुनेर मोहनी लाग्यो, तपाईँको स्वरमा के छ जादु। त्यसैमाथि मैले शायरी भन्दा पनि अनि त्यो शायरी भनिदियो भने नि उनीहरू त्यो मक्खै हुने क्या। अनि मलाई फेरि फोन गर्ने, ल आज नै शायरी सुनाउनु या गीत सुनाउनु भन्ने मान्छे छन् कहिले कोही कोहीजना मान्छे।
ए भनेपछि रहेछन् होइन तपाईँको पछाडि पनि केही केटीहरू।
होइन, अलिअलि हो त्यस्तो छ नै त भन्नु भने गर्लफ्रेन्डै भन्न चाहिँ मिल्दैन, मैले गर्लफ्रेन्डको रूपमा हेरेको छैन। तर बोल्दैमा गर्लफ्रेन्ड हुँदैन नि त। अब बोल्दैमा गर्लफ्रेन्ड हुने भए त भात पकाउँदैमा अगाउँथ्यो होला, आँखा चिम्लिँदैमा सपना देख्थ्यो होला जस्तो लाग्छ।
सायरी पनि भन्न आउँछ तपाईँलाई?
आउँछ।
खै त सुनाउनु त सायरी।
म आफूले लेखेको एउटा शायरी छ। भोलिको दिन देखेको भए आजको रात पर्ने थिएन, भोलिको दिन देखेको भए आजको रात पर्ने थिएन, छुट्टिनु नै थियो भने मैले माया गर्ने थिएन, छुट्टिनु नै थियो भने मैले माया गर्ने थिएन।
आफै लेख्नु भएको होइन? भनेपछि सायरी पनि लेख्नुहुँदो रहेछ,
शायरी गीत कविता लेखिन्छ।
गीत कविता। र अब फेरि एउटा कुन कलाकारको आवाजमा सुनाउनुहुन्छ अब?
रामजी दाईको सुनाउन चाहन्छु। ए आत्मासँग कसरी छुटौँ म, कसरी छुटुमा, तिमी मात्र बस्छौ यो मुटुमा, याद यादमा तन मन जल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ। हजुर,
अनि कुनै एक्टरहरूको क्यारिकेचर गर्नुहुन्न?
गर्नु त धेरैको गरिन्छ, तर अझ स्वर अलि भिन्दै भइरहेको कारणले गर्दाखेरिमा
ए, सुर के भयो आज तपाईँको?
गाडीमा आउँदा गाडीको हावाले हानेर स्वर अलिकता द्रवेको जस्तो भयो, त्यही भएर पनि हो, नत्र गर्नु चाहिँ मैले गरिन्छ।
त्यो नर्मल कसैको आउँछ भने सुनाइदिनुहोस्, हिरोहरू कुनै एक्टर भन्नु त
श्री गणेश जीवन लुइटेलको गर्छु म, मलाई जीवन लुइटेलको आएछ झ्याट्टै सम्झेँ।
ल।
जीवन लुइटेलको शिखा, दीप र शिखा भन्ने फिल्मको, अनि त्यहाँ ठ्याक्कै बाटोमा भेटिकन के भन्छन् भने उनीहरू केटाकेटी ठोकिन्छन् हिरो हिरोनी, अनि ठोकिएपछि चाहिँ अनि भन्छन् जीवन लुइटेलले भन्छन् कस्तो छ तिमीलाई, अनि हिरोइनीले भन्छन् ठिक छु भन्छ।
ए अँ, केटाकेटी, हजुर।
मलाई सोध्दैनौ कस्तो छ तिमीलाई भनेर, खुसी छैन। तिमीले छोडेर गएदेखि आजसम्म मलाई तिम्रो यादले सताएको छ। तिमीले छोडेर गए जस्तै तिम्रो यादले कहिले छोडेर जान्छ र? सायद तिमीलाई बिर्सन त यो संसार भुल्नुपर्छ होला मैले। हजुर।
जीवन लुइटेल होइन त? अरू अन्य कुनै?
स्वर बसेको छ, गर्ने भए गरौँ न त थोरै। श्रीमान श्रीमतीको त्यो केटी बिस खाएर लडिरहेको बेलामा श्रीकृष्णलाई भन्ने, लक्ष्मी, ए लक्ष्मी के भयो तिमीलाई, उठ न लक्ष्मी, ए लक्ष्मी के भयो, उठ न लक्ष्मी के भयो, ए भन्छन्।
यति मात्रै हो?
हजुर यति नै। बाँकी त अब फिल्मको त धेरै नै छन्, तर यति नै भन्दै।
ए, घरमा बाबा मम्मीले चाहिँ के गर्नुहुन्छ?
किसानी हुन्छन् सबै, किसानी गर्नुहुन्छ।
किसानी हो? के छ अब कलाकार बन्नलाई त काठमाडौँ बस्नु पर्ला होइन, यतातिर सङ्घर्ष गर्नु पर्ला, किन धादिङतिर फेरि तपाईँ?
उहाँ जब छ त्यो हिसाबले यता आउनुपर्छ गाउनलाई, अनि उता जब छ त्यो हिसाबले अब यता यही क्षेत्रमा मलाई राम्रो भयो भने त म त्यो छोडेर पनि यता लम्किन्छु नै, होइन?
ए
फेरि यता पनि नहुने उता पनि नहुने भयो भने त त्यही जबले अब खानु पुगिरहेछ, फेरि यता नि छैन उता नि छैन, झन् बिचमा मात्रै परिन्छ भन्ने हिसाबले अहिले झट्टै जब छोडेर नहिँडेको
ए त्यस कारणले होइन त?
हो।
भनेपछि अब फेरि एउटा गीत गाइदिनुहोस्, अब हामी अन्तिम अन्तिमतिर पनि छौँ।
हुन्छ, म राजु दाईको रुँदै रुँदै जान्छु मेलामा गाउँछु। बेसीतिर म माया लाउँदिन, म माया लाउँदिन, बर्खा लायो भेट हुन पाउँदिन, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा, सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। हजुर।
यति नै हो। र तपाईँलाई मनपर्ने कलाकारको कसको गीत बढी सुन्नुहुन्छ?
म सबैको सुन्छु, तर राजु दाईको पनि सुन्छु, धेरै सुन्छु राजु दाईको चाहिँ, राजु दाईको पनि पुष्कल दाईको।
राजु परियार दाईको चाहिँ धेरै सुन्नुहुन्छ होइन त?
हजुर, समग्रमा त सबैको सुन्छु।
अब कसको गीत सुनाउनुहुन्छ, त्यसपछि हामी बिदा हुन्छौँ।
हुन्छ ल, म झलकमान गन्धर्वले गाएको टुक्का गाउन चाहन्छु। राजु दाई र कृषि सीता श्रेष्ठले लाइभ दूरीमा नि गाउनुभएको थियो। स्वरको सम्राट शब्दको खानी नहोला दाजु झैँ, स्वरको सम्राट शब्दको खानी नहोला दाजु झैँ, मलाई नि गीत गाइहिँड्ने रहर सदाबार राजु झैँ, मलाई नि गीत गाइहिँड्ने रहर सदाबार राजु झैँ। हजुर।
यति नै हो। अब अन्तिम अन्तिममा केही यस्तो छुटफुट यस्तो देखाउन पाए हुन्थ्यो भन्ने केही छन् कि?
त्यस्तो छैन। अब म अन्तिममै अर्जुन सापकोटाको दाइको गाउन चाहन्छु, बस्यो अलग्गै भन्ने।
ए
रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, यता जोबान ढल्क्यो ढलक्कै, एकाठै जोबान ढल्क्यो ढलक्कै। हजुर।
यति नै हो। र तपाईँले यत्रो गरिसक्नुभयो होइन, फेरि घाँटी पनि बसेको छ भन्नुभयो र बेला बेलामा त असर पनि देखिराखेको छ। तपाईँले लगभग गर्नुभयो भने कति जतिको क्यारिकेचर गर्न सक्नुहुन्छ? त्यस्तो गनेर कहिले गर्नुभएको छ मैले यत्तिको सम्म गर्छु भनेर?
मैले गनेर अझसम्म गरेको छैन।
तर समग्रमा हुन्छ नि यति जतिको गर्छु भन्ने,
समग्रमा भन्दा चाहिँ मैले अस्ति नै पनि भनेको थिएँ उहाँ अर्को मिडियामा पनि, 30-35 जनाको चाहिँ गर्छु समग्रमा। गनेरै गऱ्यो भने त अब कति पुगिन्छ त्यो थाहा छैन, नत्र भने समग्रमा चाहिँ 30-35 जनाको चाहिँ गरिन्छ।
30-35 भनेपछि लगभग भन्यो भने 100 क्रस गर्न सक्नुहुन्छ तपाईँले यसरी गनेर गर्ने।
गनेर गऱ्यो भने सकिएला।
ल यतिन्जेल हेरेर बस्ने हुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
यतिन्जेलसम्म हेरेर बस्नुहुने दर्शक श्रोताहरूमा म खड्क चेपाङको तर्फबाट फेरि पनि नमस्ते। र मैले गाएका गीतहरू कस्तो छ जस्ताको तस्तै सल्लाह सुझाव दिनुहोला र माफ पनि गरिदिनु होला। आज मेरो हल्का घाँटी पनि बसेको छ, त्यति साह्रै स्वर पनि हल्का पुग्न सकेन। जस्तो छ जे छ तपाईँहरूको हातमा सुम्पिन चाहन्छु, यही नै भन्न चाहन्छु म।
र र दर्शकबिन, खड्का चेपाङ भाइको आवाज कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला र यो भिडियोलाई सेयर गरेर देशभर पुर्याइदिनु होला र हाम्रो मिडियामा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्दै यतिन्जेल क्यामेराम्यानमा साथ दिने सबिन छेत्रीलाई धेरै धेरै धन्यवाद दिँदै भाइ खड्का चेपाङसँगै म केशव पनि बिदा हुन्छु। नमस्ते।